हेलो गाइस, आज चाहिँ हामी एकदम जल्दो बल्दो हुन्छ नि बिहानी सुनौलो बिहानीमा चाहिँ हामी चाहिँ आज यात्राको सुरुवात गर्दैछौँ होइन। आज चाहिँ बाहिरी मौसम चाहिँ होइन एकदम पानीले हुन्छ नि त च्यालेन्ज दिइरहेको छ होइन। यहीँ मकैका हुन्छ नि अब दानाहरू लाग्ने समय भइसकेको छ होइन। बिहान चराको चिरबिराहटमा आज हामी दाजुभाइ हाम्रो प्रणेश सरकारजी हुनुहुन्छ होइन। हेलो प्रणेश सरकारजी, केही भन्नु छ दुई शब्द भने भनिहाल्नुहोस्।
गुड मर्निङ सबैमा।
ओके ल, अब टक्क लगाएर चाहिँ तपाईँले गर्नुपर्छ गाइस। के त्यो माथि लिउँ यस्तो यस्तो जङ्गलको बिच काटेर हामी धेरै अगाडि बढ्नुपर्नेछ। डराएर नि हुन्छ। फेरि आफ्नो पाइला लम्काउने हो त। के छ? कसरी हो यस्तो यो सामानहरू डिलिट गरेको सामान पनि धेरै समय लाग्छ होला। लाग्दैन, सब डिलिट गरिरहेको छु त्यही पनि। ओम नमः शिवाय, हरि ओम नारायणाय नमः। हाम्रो यात्राको पहिलो सिँढी, पहिलो उकालो हो यो चाहिँ होइन। यो चाहिँ नर्मल उकालो हो कि। ठ्याक्कै कता बिर्सेछु यार, पनि कता कता बिर्सेछु कहिले नबिग्राएको भए त लास्ट यार। मान्छे तोपे त मान्छे तोर्पे यत्तिको उकालो होइन। उहाँ अङ्कल चाहिँ यत्तिको उकालोमा नि मजाले हुन्छ नि आनन्दले दौडिरहनु भएको छ। मानौँ कि यो ओह्रालोहरू दौडिरहनु भएको जस्तो टाइपको के। अब हामी चाहिँ होइन, हामी दुई भाइ यसरी यहाँ बिस्तारै बिस्तारै हिँड्दाखेरि पनि गाँड फाट्न लागिसक्यो होइन त गाइस। के भइरहेछ यो भनेपछि के अब यो हामीभन्दा पछि जन्मेको बच्चाहरू मान्छेहरू त झन् उकालो भन्ने बित्तिकै उफ नै गर्छन् कि क्या हो। गाइस त्यहाँ पर चाहिँ मेलम्चीको ड्याम हो होइन। त्यहाँको पनि एउटा भ्लग बनाउँछु भने तर त्यहाँ चाहिँ इन्ट्री नै दिँदैन रहेछ होइन भिडियो सिडियो बनाउनको लागि। त्यसले गर्दाखेरि त्यो पाउन गाह्रो पऱ्यो।
यो गर्छु के चाहिँ भन्छ आँट्यो होइन।
त्यही त, त्यही आँट चाहिँ गरिदिइरहेको छ गाइज। मेरो सपनाको घर चाहिँ यस्तै यस्तै टाइपको छ होइन, तर योभन्दा नि अझै दामी चाहिँ दामी छ है। अब अलिक मत्थर जस्तो ठाउँहरू आउनु थाल्यो, अलिक समथिङ अलिअलि खुस्छ कि। गणेश वान लुक्स दिनु पऱ्यो।
यतिको समस्या हुँदाखेरि के भन्न मन छ? गाजलुती ठुला ठुला आँखा पिरो पनि बस्यो यो दिलैमा। बिहान बिहान वाकिङ, ट्रेकिङ अब त्यो त छँदैछ, र बिहान बिहान आफ्नो मुड फ्रेस पार्न चाहनुहुन्छ भने चाहिँ टक्क लाएर पुरानो पुरानो गीत, नयाँ नयाँ गीत भयो भने एकदम सुमधुर सङ्गीत भएको गीतहरू सुन्ने गर्नु। बिहान बिहान उठ्नु बित्तिकै यहाँ ऊ ऱ्याप स्याप होइन क्या त्यो गाइज, त्यसले तपाईँको माइन्डमा नकारात्मक असर सँगसँगै हुन्छ नि। त्यो बिहानको त्यो शास्त्रीय सङ्गीतहरूले, म्युजिकहरूले दिने चाहिँ जोस जाँगर प्लस त्यो माइन्डमा एउटा छुट्टै किसिमको सकारात्मक प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि बिहान रागहरू सुन्ने गर्नुहोस्, बिडाहरूको सुमधुर आवाज सुन्ने गर्नुहोस्, हरेक चिज छ त सुन्नलाई कि त्यो होइन लिलझोलाको मुला त्यो काले काले भन्ने नै सुन्नुपर्छ त गाइस। फर्किनु पऱ्यो 7 बजीतिर, गाह्रो त गाह्रै हुन्छ। 5 बजी उठ्यो भए ठ्याक्क हुन्थ्यो, त 5 बजीतिर उठ्या थिएछ हो र। यस्तो जङ्गलहरूलाई चिचोल्दै हामी चाहिँ होइन अब चाहिँ लगभग आधा बाटो आइपुगेका छौँ। र यति जङ्गलमाथि पनि हजुरहरूले घर बस्नको लागि होटल होइन, बस्नको लागि जस यहाँसम्म सुविधा छ हजुरहरूलाई। एकदम रमणीय ठाउँ छ हेर्नुहोस्, यो कुनै हुन्छ नि ल्याभिस ठाउँभन्दा कम चाहिँ छैन है फेरि गाइस। यस्तो मजाको ल यस्तो वातावरणमा टक्क आफ्नो प्रेमिकासँग होइन बसेर चिल गर्नुको मजै बेग्लै हुन्छ जस्तो लाग्छ गाइस। यति चिसो मौसममा खोलाको कल कल आवाज, अरे गाइस म त बयान गर्नै सकिरहेको छैन, कसरी गरौँ म बयान। फाइनली गाइस स्वर्ग जाने द्वार भेटिएको छ, स्वर्ग जाने सिँढी भेटिएको छ गाइस। हरि अप गाइस, छिटो आउनु होला, यो सिँढीले सिधै स्वर्ग पुऱ्याउँछ अरे भनी सुनेको हो र हामी स्वर्ग जानको लागि हिँडेका छौँ। मेरो ब्रो प्रणेश ब्रो पछाडि हुनुहुन्छ। स्वर्ग जाने यात्रामा हामी दुईजना सँगसँगै छौँ, सँगसँगै रहेका छौँ। स्वर्गबाट एकदम मुसलधारे पानीको चाहिँ हामी होइन आवाज सुन्न सकिरहेको छौँ। अरे मेडिटेसनको लागि एकदम राम्रो हुनसक्छ यो मेडिटेसन। आहा, ओम नमः शिवाय। फाइनली स्वर्ग गाइस, स्वर्ग हामीबाट केही क्षण टाढा स्वर्ग। डर लाग्छ भने डर लाग्छ कि यो आवाजमा एक्लै पऱ्यो भने त त्यस्तो खतरनाक छ। बिहान बिहान प्रकृतिमा होइन रमाउनुको मजा बेग्लै हुन्छ। साँच्चै नै सुन्दरी जल नाम किन भयो आज बल्ल थाहा हुँदैछ। यस्तो सुन्दर जल मन लाग्छ सधैँ यहीँ बसिराख्नु, तर के गर्नु गाइस, समय पाबन्दी छ, त्यसकारण हामी आफ्नो गन्तव्यतिर अझै पुग्नै पर्ने छ। So stay tune guys. सानो बढी चुरोट चाहिँ नतान है, सानो चाहिँ अरू। यहाँ हाम्रो प्रणय सरको चाहिँ बानी हरायो भन्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ अब फेरि लाउरे, जापानको लाउरे हो, त्यसले गर्दाखेरि अलिकति उहाँको हिँड्ने बानी कम भएको हुनाले उहाँलाई अलिक बढी नै समस्या भइरहेको छ। उहाँलाई चाहिँ म के एडभाइस दिन चाहन्छु भने नि अलिक कम गर्नुहोस्, हस् त, त्यही भन्न चाहन्छु। यो नि हालिदिन्छ है, यो नि हालिदिन्छु ल, क्लिप काटेर भाइरल हुनु पऱ्यो क्या यस्ता जसै भयो भने गाइज होइन, हुन्छ नि भाइरल भइसकेपछि भने होइन मजा आउँदो रहेछ कि क्या हो। मान्छे भाइरल हुनलाई अनेक थरी गरिरहेको छु, यसो ट्राई गरी हेरौँ न एक्स्ट्रा कन्ट्रोभर्सियल कामहरू पनि भन्ने चाहिँ मेरो सोच हो। अब के हुन्छ हेरौँ, तर फेरि अति नै गिरेर नि के हान्नु है।
माथि गाउँ हो।
माथि गाउँहरू पनि छ, माथि रोड पनि पुगिन्छ, माथि पनि झन् दामी दामी रिसोर्टहरू पनि छ, तर हिँडेर अलिकति माथि नै पुग्नुपर्छ। बस्नको लागि होटल चाहिँ अब यहाँबाट लगभग आधी घन्टा जतिमा पुगिन्छ। एकदम यतिको जङ्गलमा होइन। प्रणेश चाहिँ हाम्रो जापानबाट आएको लाउरे हो गाइज होइन। ऊ चाहिँ अहिले एउटा ब्याचलर्स गरेको केटीको खोजीमा छ। त्यसकारण इच्छुक युवतीहरूले चाहिँ आफ्नो ब्याचलरको सर्टिफिकेट ल्याएर मात्रै आइपुग्छ, अरू केही चाहिँदैन भनेको छ उसले। दाइजोको दा पनि चाहिएन, केटी एउटा चाहियो, अनि त्यसपछि ब्याचलरको सर्टिफिकेट चाहियो, त्यति भयो ओके छ, जापान लैहाल्यो केटाले। यो चाहिँ टक्क लाएर उसको हे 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 राजेश दाइले किन हे हे गऱ्यो भने त यो हे हे गऱ्यो भने चाहिँ होइन गाइज, उकालो उक्लिँदाखेरि चाहिँ अलिकति राहत मिले जस्तो हुँदो रहेछ कि गाइज।
थाल्यो अब।
स्वासा भइरहेको हुन्छ भने हे मजा आउँदो रहेछ गाइज। जस सास फुलाए बेला चाहिँ हे गर्नु चाहिँ एकदम राम्रो हुन्छ है गाइज। त्यति गरिस् भने त तँलाई साँच्ची त यो एउटा यहाँ लाइभमा भनी हेर्न आइज त।
माथि रहेछ त, माथि चाहिँ ट्रेनिङ सेन्टर चाहिँ रहेछ त।
के छ नि होला, यता होइन तलतिर हो।
यो चाहिँ कता जाने?
यो चाहिँ माथितिर जाने बाटो हो होइन, माथितिर रिसोर्टतिर होइन। रोड यहाँ माथिपट्टि रोड भेटिन्छ क्या, रोड पनि भेटिन्छ। जय श्री सुन्दरी माया, कस्तो डर लाग्छ अब त है। जय श्री सुन्दरी माई। ओम नमः शिवाय, हरि ओम नारायणाय नमः। चप्पल यहीँ खोल्नु, चप्पल यहीँ खोल्नु। ओम नमः शिवाय, हरि ओम हरि ओम हरि ओम। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। पानीको फोर्स एकदम ठुलो छ र यहाँ हेर्न कस्तो अब बत्ती कति रमाइलो छ होइन। एउटा हात त ल, एउटा हात।
तर्सिरह्यो भने
होइन, टुटा लागेको
उता माथिबाट अर्को नदी नै आउँदो रहेछ कि मलाई थाहा नै थिएन क्या, आज थाहा भइसक्यो क्या। उता पारीबाट अर्को नदी पनि आउँदो रहेछ। घाट होला त्यता पो नजाउँ होला योभन्दा उता।
मलाई पनि त्यस्तो लाग्छ, बाटो गइरहेको छ नि त यो।
ल दर्शन गर्ने सपना पनि पुरा भएको छ धेरै पछि। प्रणेश ब्रोको चाहिँ होइन भाग्यमानी हुनुहुन्छ, जो चाहिँ अब चाँडै हुन्छ नि त, हिजो आएर आज नै चाहिँ सुन्दरी माईको पावन दर्शन गर्ने अवसर प्राप्ति गर्नुभएको छ। यो जस्तो खुसीको कुराहरू के हुनसक्छ र? जय श्री सुन्दरी माई। जय श्री सुन्दरी माता, सुन्दरी माई, जय श्री सुन्दरी माई। मलाई यो भगवानहरूको ठाउँमा चाहिँ होइन, यो यस्तो माथि माथिबाट हुन्छ नि पानी टप्किरहने चाहिँ एकदम हुन्छ नि पोजिटिभ नेचुरल ऊर्जा जस्तो लाग्छ कि, हो कि होइन? दामी नै हो क्या। र हामीले फाइनली दर्शन गरिसकेका छौँ गाइस होइन। यहाँ चाहिँ राम्रो प्रतीक्षालय पनि रहेको छ। अब पानी सानी पर्दाखेरि बस्नको लागि एउटा राम्रो रहेको छ। त्यही नै हो गाइस। भरपुर पोजिटिभ अघि आउँदाखेरि गाह्रो भएको, अहिले मात्रै भयो नि त, हो कि न? ड्याम ड्याम ल भनेर नजाउँ। तर यस्तो छ है,
ए यो फेरि उकालो
उकालो त उक्लिनु पर्दैन। अब अहिले नहानौँ होइन, अब तल गएर हान्ने कि अहिले यहाँ उतातिर नहानौँ, यो उसतिर नहानौँ क्या, त्यस्तो राम्रो ठाउँतिर क्या। अब यहाँबाट तलै झर्न होइन, तल झरेपछि हान्न लाग्यो। यति त हो, तल यति त आयौँ होइन।
अति नै माया गर्नु
तँलाई त के माया गर्नुहुन्छ नि, तँ त अब सुत्ने हो, आफूलाई पो गएर जोतिन सक्छु।
राति निन्द्रा पनि पुगेको छैन कि यार।
6:46।
मौसम पनि खुलिसकेको छ गाइस। अब चाहिँ यतिखेर चाहिँ हामी बिहानको 7 बज्न बज्न लागेको छ, 6 बजेर 46 मिनट गइसकेको छ गाइस। र यो झर्ना चाहिँ त्यहाँ माथिदेखि आउँदैछ गाइस होइन, not a joke. हेर्न त्यहाँ माथिबाट आइरहेको छ कि पुरै ठाडोबाट क्या होइन, कस्तो छ होइन। त्यो पहाड त यस्तो छ नि त, यतापट्टि आएको छ नि त, त्यस्तो पहाडबाट होइन क्या मस्त के। तर अब यो फुल यो झाडीले नथेका भए फुल झर्ना देखिन्छ राम्रो है, तर पनि ठिकै छ। अब देखाउन नपाइने केही छैन गाइस।
खै
डरिरहले